आफूलाई कारबाही गरिए रवि लामिछानेको कोर टिम खुलासा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठको चेतावनी। छानबिन प्रतिवेदन आज सार्वजनिक हुँदै। कानून निर्माणमा प्रतिनिधि सभा प्रभावकारी हुन नसकेको गुनासो। 3 महिनाको अवधिमा दर्ता भएका विधेयकहरू अघि बढ्न नसकेपछि दलीय परामर्श सुरु। सम्भाव्यता अध्ययन बिना बनाइएका विमानस्थलमा राज्यको लगानी भए पनि उडान नहुँदा बजेट मात्रै खेर 52 विमानस्थलमध्ये 19वटा बन्द। जम्मू कश्मीरको श्रीनगरमा G20 बैठक आयोजना गर्ने भारत सरकारको निर्णयप्रति पाकिस्तानको आपत्ति। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर सिटी र इन्टर मिलान विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई मात्र कड़ा कारवाही गरे कोर टिम खुलासा गर्ने चेतावनी दिएका छन्। अडियो टेपको छानबिन गर्न गठित पार्टीको अनुशासन तथा आचरण समितिलाई बयान दिने क्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। समितिले हिजो सांसद श्रेष्ठसँग करिब 1 घण्टा सोधपुछ गरेको थियो। बयानका क्रममा उहाँले आफूलाई फसाउन षड्यन्त्र भएको र यस्तो बेला पार्टीले सहानुभूति राख्नुपर्ने जिकिर गर्नुभएको थियो। समितिका एक सदस्यले भने, मलाई फसाउन खोजिएको हो, यस्तो अप्ठ्यारो परेका बेला मलाई एक्लो पारिए कोर टिमका बारेमा सार्वजनिक रूपमा बोल्न बाध्य हुनेछु भनेर उहाँले धम्की दिनुभएको छ। समितिका पदाधिकारीहरूले अडियोमा भनिए जस्तो कोर टिम के हो, त्यसमा को को छन् र त्यसले कसरी काम गर्छ लगायतका प्रश्न गरेको, तर श्रेष्ठबाट जवाफ नआएको ती सदस्यको भनाइ छ। ती सदस्यले भने, पार्टीमाथि यति गम्भीर आरोप लागेकाले स्पष्ट हुन हामीले कोर टिमबारे सोध्यौं। उहाँले म अहिले भन्दिन, तर मलाई एक्लो पारिएमा एक दिन सार्वजनिक रूपमा प्रमाणसहित खुलासा गर्छु भन्नुभएको छ। श्रेष्ठले पार्टी सभापति लगायत कसैको विषयमा केही नबोलेको पनि ती सदस्यले बताएका छन्। समितिले हिजो नै पार्टी नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। समिति सदस्य समेत रहनुभएका अधिवक्ता यज्ञमणि नेउपानेले पनि 4 पृष्ठको प्रतिवेदन पार्टी सभापतिलाई बुझाएको पुष्टि गर्नुभयो। पार्टी र जनतालाई धोका दिएकाले उहाँलाई प्रतिनिधि सभा सदस्य र पार्टी सदस्यबाट हटाउने सम्मको कार्यवाही गर्ने गरी सिफारिस गरिएको समितिका एक सदस्यको भनाइ छ। यसैबीच प्रतिवेदन आज सार्वजनिक गर्ने रासोपाको तयारी छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मङ्सिरमा सम्पन्न निर्वाचनपछि गठित प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु भएको 3 महिना भइसकेको छ। गत पुस 25 देखि सुरु अधिवेशनमा सरकारले 3वटा विधेयक दर्ता गरेको छ। 2 महिनाकै अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट 2 पटक विश्वासको मत प्राप्त गरे पनि कानून निर्माणको सन्दर्भमा संसदले गति लिन सकेको छैन। त्यसैले विधेयक अघि बढाउने विषयमा सत्तापक्ष र प्रतिपक्षी दलबीच पछिल्लो साताबाट छलफल सुरु भएको छ।
प्रतिनिधि सभाको अधिवेशन सुरु भएको 3 महिनाको अवधिमा सरकारले हालसम्म 3वटा विधेयक संसदमा दर्ता गरेको छ। गत फागुन 12 मा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक, फागुन 25 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक सदनमा पेश भएको थियो। गत माघ 27 मा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सदनमा दर्ता भएको थियो। सरकारले संसदमा दर्ता भएका 3वटै विधेयक चालु अधिवेशनबाटै पारित गर्न खोजेको छ, तर दलहरूबीच सहमति भइसकेको छैन। संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदीय समितिमा नपठाई फास्ट ट्र्याकबाट पारित गर्न खोजेपछि प्रमुख प्रतिपक्षी एमाले समितिमा छलफल गरेर मात्रै सहमति जुटाउनु पर्ने अडान लिएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा आफूहरू सकारात्मक भए पनि फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउँदै गर्दा नयाँ द्वन्द्वको पुनरावृत्ति नहोस् भन्नेमा आफूहरू केन्द्रित रहेको बताउँछन् एमालेका सांसद महेश कुमार बर्तौला।
यो छिटो गरौँ भन्ने कुरामा नेकपा एमाले उहाँहरूले जति छिटो भन्नुभएको छ त्योभन्दा 50 कदम अगाडि बढेर छिटो गर्नुपर्छ हामी पनि भन्छौँ। तर प्रोसेसको कुरा मात्रै होइन, कन्टेन्टमा जे विषयवस्तुहरू हामीले उल्लेख गर्न खोजिँदैछ, अर्थात् हामीले यो विषय मार्फत नेपालको द्वन्द्वका घटनाहरूलाई सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आँखाबाट टुङ्ग्याउँदै गर्दा नयाँ प्रकारको द्वन्द्व पुनरावृत्ति नहोस्, पीडितले न्याय पाएको अनुभूति गरोस्, मानव अधिकारका जघन्य अपराधका घटनामा जोडेका पीडकहरूलाई कारवाहीको दायरामा ल्याएको होस्। यदि यो गर्न सकेन भने हेर्नुहोस्, पीडितहरूले अन्तर्राष्ट्रिय निकाय गुहार्न सक्ने, अन्तर्राष्ट्रिय न्यायालय गुहार्न सक्ने त्यो अवस्था रहला। फेरि अन्तर्राष्ट्रिय समुदायले फेरि नेपालको शान्ति प्रक्रियासँग जोडेर हात हाल्ने खतरा होला। विषयगत समितिमा यो विधेयक पुर्याइनुपर्छ। दफावार छलफल भएपछि मात्रै 16 वर्ष ढिलो गर्यो, अब एक महिना ढिलो गरेर केही फरक पर्दैन। तर हामी अनन्तकालसम्म भोलिको भविष्यको लागि यो देशमा कुनै पनि प्रकारको द्वन्द्व हामी दिन चाहँदैनौँ।
सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूबीचको छलफलमा संक्रमणकालीन न्याय लगायत विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने समझदारी भए पनि अब कसरी अघि बढ्ने भन्ने टुङ्गो लागेको छैन। संसदमा विचाराधीन विधेयकलाई सहमतिका आधारमा अगाडि लैजानुपर्ने भएकाले त्यसैको प्रयत्नका लागि केही ढिलाइ भएको बताउँछन् माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे।
यसको बारेमा त अरू धेरै विषयवस्तुहरू लैजानु पर्ने कुरा छैन जस्तो लाग्छ। संसदमा त्यहाँ लिएर गइसकेपछि अब हामीले एउटा सहमतिका साथ यस्ता विधेयकहरू चाहिँ सहमतिका साथ अगाडि बढाउनु पर्छ भनेर त्यसैका लागि प्रयत्न भएर ढिलो भयो। होइन, सहमति गरौँ भन्ने छ। सहमति गर्ने भनेको त अब सकेसम्म कन्टेन्टमा पनि सहमति गरेर लैजाने कुरा हो, नभए प्रक्रियामा पनि त सहमति गरेर अगाडि बढाउने कुरा हुन्छ नि त।
संघीय संसद सचिवालयका अनुसार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा 8 जनाले संशोधनका लागि प्रस्ताव दर्ता गराउँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा 28 जना संशोधनकर्ताले प्रस्ताव दर्ता गराएका छन्। संसदमा दर्ता भएका यी विधेयकमाथिको सैद्धान्तिक छलफल सकिए पनि विषयगत समिति गठन नहुँदा अगाडि बढ्न सकेको छैन। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपाने पनि यी विधेयक पीडितलाई न्यायको महसुस हुने गरी सहमतिकै आधारमा टुङ्ग्याउनु पर्ने बताउँछिन्।
सङ्क्रमणकालीन न्याय भनेको सबैले न्याय पाउनुपर्छ होइन, त्यो न्याय पाएको भन्ने फिल गर्नुपर्ने भन्ने किसिमको भनाइ आयो त्यहाँ। अब बिलमा केही कुरा चित्त बुझाएको छ, केही कुरा चित्त बुझाएको छैन। प्रतिपक्ष दलको साथ मान्यतेले केपी शर्मा ओलीजीले चाहिँ राखेको त्यो बिलमा आएको कुरा दुईटा कुराहरू संशोधन गरेर मिलाएर जाउँ न त। हिजो शान्ति प्रक्रिया सबैको साझा विषय हो होइन, हामीले अपनत्व लिइसकेका छौँ भन्ने कुराहरू भएको कारणले गर्दा अब यो चाहिँ अलिक गहन छलफल गरेर टुङ्गाउनु भनेर लाग्नु भएको छ।
पछिल्लो साता प्रमुख दलहरूबीच विधेयकको सन्दर्भमा छलफल भइरहेका छन्। केही दिन अघिको छलफलमा प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई फास्ट ट्र्याकबाट लैजान प्रस्ताव राखे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमतिमै पठाउनु पर्ने अडान राखेका थिए, तर संसदीय समिति गठन भएको छैन। सरकारले जबरजस्ती विधेयक अगाडि बढाउन खोजे यसबाट उत्पन्न हुने असहज परिस्थितिको सम्बोधन सरकारले नै गर्नुपर्ने बताउँछन् एमालेका सांसद बर्तौला।
उहाँहरू जिम्मेवार यदि हो भने देशलाई एउटा सही मार्गमा दिगो शान्तिको पथमा मुलुकलाई लानुपर्छ भन्ने ठान्नुहुन्छ भने उहाँहरूले जबरजस्ती गर्न हुँदैन। यो विषयमा अन्य साधारण विधेयक जस्तो विषय होइन यो टिआरसी विधेयक, यो नेपालको साझा विषय बनाइनुपर्छ। अन्तर्राष्ट्रिय कम्युनिटीहरूले पनि यसलाई हेरिरहेको छ। त्यस कारणले गर्दा यसलाई हल्का ढङ्गले एकदम चाहिँ सत्ता निर्माणको अङ्कगणितका आधारमा बहुमत पुग्छ भन्ने हिसाब जान मिल्दैन यो।
सदनलाई प्रभावकारी गतिशील ढंगले चलाउने विषयमा संसदमा प्रतिनिधित्व गर्ने सबै दल सहमत भए पनि विधेयकको सन्दर्भमा ढिलाइ भइरहेको देखिन्छ। अघिल्लो संसदमा दर्जनौं विधेयक अलपत्र परेकाले नयाँ संसदबाट कानून निर्माणले गति लिने अपेक्षा गरिएको थियो, तर दलहरूबीच सहमति नहुँदा फेरि पनि विधेयकहरू रोकिने सम्भावना बढाएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई जिम्मेवार भएर काम गर्न सचेत गराएको छ। मन्त्री परिषदको आजको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरी काम गर्न महानगर प्रमुख शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकले शीतल निवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका प्रमुख शाहको अभिव्यक्ति अव्यवहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले फोहोर नउठाउने भन्ने काठमाडौँ महानगर प्रमुख शाहको घोषणा नीतिगत व्यवस्था विरुद्ध रहेको बताउनुभयो।
सिंहदरबार, बालुवाटार, निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। उहाँको अभिव्यक्तिदेखि लिएर सबै कुराहरू जे भइरहेका छन् त्यो अलि अराजकता छ भन्ने कुरामा पनि यहाँ छलफल भएको छ।
संचार मन्त्री शर्माले आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने विषयलाई मन्त्री परिषदबाट स्वीकृत गरिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वैवाहिक बलात्कार गरेको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँबाट पक्राउ परेका छन्। न्यायाधीश गिरीलाई गङ्गोबुबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले बताउनुभयो। गिरीलाई हिजै कपिलवस्तु लगेको छ। जिल्ला अदालत कपिलवस्तुले चैत 20 गते न्यायाधीश गिरी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। श्रीमती आरती गिरी रावलले न्यायाधीश गिरी विरुद्ध वैवाहिक बलात्कार गरेको आरोप लगाउँदै जिल्ला प्रहरीमा जाहेरी दर्ता गराएकी थिइन्। न्यायाधीश भएपछि गिरी गत असारमा जिल्लामा पहिलो पटक पदस्थापन भएका थिए। गिरीको एक महिना अघि न्याय परिषदमा सरुवा भएको थियो। श्रीमतीले आफू विरुद्ध जाहेरी दिएसँगै गिरीले पनि पत्नीले पैसा चोरेको आरोप लगाउँदै कारबाहीका लागि जिल्ला प्रहरीमा उजुरी दिएका थिए। दुवै निवेदन लिएर प्रारम्भिक अनुसन्धान गरिरहेको प्रहरीले जनाउँदै आएको थियो।
चुनावमा भोट बटुल्ने उद्देश्यले सभ्यता अध्ययन बिना बनाइएका विमानस्थलमा राज्यको लगानी त भएको छ, तर उडान नहुँदा बजेट मात्र खेर गएको छ। काठमाडौँ सहित देशभर 52 विमानस्थल छन्, जसमध्ये 19वटा बन्द छन्। चालु अवस्थाका 33 मध्ये 20 विमानस्थल दुर्गम तथा हिमाली भेगमा छन्, तर त्यहाँ पनि कहिले जहाज आउने हो यकिन हुँदैन। काठमाडौँ, विराटनगर र जनकपुर उडान हुने ओखलढुङ्गाको रुम्जाटार विमानस्थल 3 वर्ष यता बन्द छ। धावन मार्ग कालोपत्र भएपछि सातामा एउटा उडान हुँदै आए पनि कोभिड महामारी सुरु भए यता बन्द भएको हो। 2026मा पिलाटस पोर्टरले अवतरण सुरु गरेको यहाँ 2031देखि नियमित उडान भएको थियो। ओखलढुङ्गाको सुनकोसीमा पुल नबनुन्जेल विमान उडिरहेकै थियो। 7 वर्ष अघि सुनकोसीको पक्की पुल बनेपछि हवाई यात्रु घटे। मध्य पहाडी राजमार्गको ट्र्याक खुलेपछि राजधानी जान बाटो छुटियो। विमानस्थल बन्द भएपछि हाल नागरिक उड्डयन कार्यालय सहयोगी राजकुमार राईले कुरिरहेका छन्। पर्यटकीय मौसमका बेला सोलुखुम्बुका विमानस्थलमा मौसम प्रतिकूल हुँदा यहाँ हेलिकप्टर आकस्मिक अवतरण हुने गरेका छन्। त्यस्तै ओखलढुङ्गाको खिजीदेम्बामा 13 वर्ष लगाएर कच्ची धावन मार्ग निर्माण सकिएको चण्डेश्वरी विमानस्थलमा 3 वर्ष अघि परीक्षण भयो, तर उडानले निरन्तरता पाएन। कालोपत्र गरिएका खोटाङका 3 विमानस्थल मध्ये रावावेसी 3 स्थित लामीडाँडा विमानस्थल 2.5 वर्षदेखि बन्द छ। परीक्षणपछि विमानस्थल बन्द भएको रावावेसीका अध्यक्ष फटिक कुमार श्रेष्ठले बताउनुभयो। नियमित उडान भर्न पटक पटक अनुरोध गरे पनि बेवास्ता गरिएको उहाँको भनाइ छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 4 खाले स्थित मनमाया राई खानीडाँडा विमानस्थलमा साताको 1-2 उडान मात्र हुने गरेको छ। खोटेहाङ गाउँपालिकाको थामखर्क विमानस्थलमा शनिबार र बुधबार साताका 2 उडान हुने गरेको पालिका अध्यक्ष उदिम बहादुर राईले बताउनुभयो। गण्डकी प्रदेशमा भने एक अन्तर्राष्ट्रिय सहित 7 विमानस्थल छन्। गत पौषदेखि सञ्चालनमा आए पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुन सकेको छैन। यसअघि अति व्यस्त पोखराकै पुरानो विमानस्थल अहिले मुस्ताङको जोमसोमसम्म साना जहाज, हेलिकप्टर र अल्ट्रालाइट उडानका लागि मात्र प्रयोगमा छ। यसबाहेक मुस्ताङको जोमसोम विमानस्थल पनि प्रयोगमा छ। कालोपत्र भएर पनि बागलुङको बलेवा र मनाङको हुम्दे विमानस्थल प्रयोगविहीन छन्। बागलुङकै ढोरपाटन र गोरखाको पालुङटार विमानस्थल बेकामे छ। उपल्लो मुस्ताङको लोघेकर दामोदर कुण्ड 1 चराङ गाउँको तल्लो फाटमा विमानस्थल बनाउने योजना कागजमै सीमित छ। बागलुङ नगरपालिका 14 नारायण स्थान स्थित बलेवा विमानस्थल कालोपत्र गरेको 1.5 वर्ष भयो। काष्ठमण्डप उमा एन्ड संयुक्त निर्माण कम्पनीले 8,24,34,000 रुपैयाँको लागतमा अघिल्लो वर्ष जेठमा विमानस्थल कालोपत्र गरेको थियो। 2016देखि 18सम्म स्थानीयले खनेर विमानस्थल बनाएका थिए। 2050सम्म नियमित जहाज चलेको विमानस्थल पोखरा बागलुङ सड़क खुलेपछि बन्द भएको थियो। बलेवाबाट काठमाडौँ, पोखरा र भैरहवाका लागि नियमित उडान हुने गरेकामा सडकले ठप्प भएको स्थानीय कृष्ण बहादुर खड्काले बताउनुभयो। 2072मा तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्ट र शिक्षा मन्त्री दिनानाथ शर्मा नियमित जहाज चलाउने प्रतिबद्धता जनाउन सरकारी जहाज चढेर बलेवा उत्रनु भएको थियो। 2075मा बागलुङ नगरपालिकाले खाली सिटको भार बेहोर्ने गरी 2 महिनासम्म साताको 2 दिन जहाज चलाएको थियो। एयरपोर्ट पुग्ने सडक कच्ची भएकाले यात्रु नजाने र गएकाले पनि शास्ति खेपेपछि नगरपालिकालाई घाटा भयो। त्यसपछि उडान पनि बन्द भयो।
खाडी मुलुकबाट बिस्तारै युरोपतर्फ आकर्षित भएका नेपाली कामदार संस्थागत नभई व्यक्तिगत श्रम स्वीकृतिमा जाने क्रम बढ्दा ठगिने जोखिम अझ बढेको छ। व्यक्तिगत प्रयासमा एक्लै एक्लै जानेहरू जोखिममा पर्दा उनीहरूका मामिला जटिल हुन थालेको छ। संस्थागत ढंगले पठाउन खोजेको करिब 20,000 जनाको मागपत्र प्रमाणीकरण अगाडि बढ्न नसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। युरोपका थोरै मुलुकमा मात्रै नेपाली दूतावास हुनु, एउटै दूतावासले धेरै मुलुकका मामिला हेर्नुपर्ने र धेरै मुलुकसँग श्रम सम्झौता नै नभएका कारण झमेला भइरहेको हो। रोजगारदाता कम्पनीहरूले अघि बढाएका मागपत्र प्रमाणीकरण नेपाली दूतावासबाटै प्रक्रिया अगाडि नबढेको हो। श्रम मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेलले भन्नुभयो, खाडी क्षेत्रमा केन्द्रित वैदेशिक रोजगारी बिस्तारै युरोपतिर सर्न थालेको छ, तर युरोपका रोजगारदाताले संस्थागत रूपमा कामदार लैजान सकेका छैनन्। 18 देखि 20 हजार जनाको मागपत्र रोकिएको छ। आकर्षक गन्तव्य मानिएको युरोपमा संस्थागत रूपमा कामदार भर्ना प्रक्रिया जटिल बन्दा रोजगारका लागि व्यक्तिगत रूपमा जाने क्रम बढ्न थालेको छ। मागपत्र प्रमाणीकरण झन्झटिलो भएकाले कतिपय म्यानपावर कम्पनी आफैले नै मोटो रकम लिई व्यक्तिगत श्रम स्वीकृति लिई कामदार पठाउन थालेका छन्। वैदेशिक रोजगार सम्बन्धी मागपत्र निर्देशिका 2075 अनुसार संस्थागत श्रम स्वीकृतिका लागि सम्बन्धित मुलुक हेर्ने नेपाली दूतावासबाट मागपत्र प्रमाणीकरणको सिफारिस गरेपछि मात्रै वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीलाई कामदार भर्ना प्रक्रिया अगाडि बढाउन अनुमति दिने व्यवस्था छ। निर्देशिकामा भनिएको छ, कूटनीतिक नियोगले रोजगारदाता वा निजको प्रतिनिधिले पेश गरेको वा विभागबाट अनलाइन वा आधिकारिक इमेल मार्फत प्राप्त हुन आएका मागपत्रको सम्बन्धमा 10 कार्य दिनभित्र सोको आधिकारिकता यकिन गरी सिफारिस सहित अनलाइन वा आफ्नो आधिकारिक इमेल मार्फत विभागमा पठाउनु पर्नेछ।
उद्योगी व्यवसायीले ब्याङ्कको ब्याजदर बढी भएको भन्दै निरन्तर लबिङ गरेपछि प्रधानमन्त्री र अर्थमन्त्रीले त्यो माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। ब्याजदर महँगो भएको र उद्योग सञ्चालन गर्न एवं नयाँ लगानी गर्न अप्ठ्यारो परेको भन्दै व्यवसायीले गुनासो बढाएपछि घटाउने आश्वासन दिएका हुन्। हिजो एकै मञ्चमा प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री प्रकाश शरण महतले ब्याजदर घटाउने विषयमा सरकारले राष्ट्र ब्याङ्कसँग छलफल गरिरहेको बताउनु भएको हो। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा ब्याजदरबारे व्यापक बहस भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले ब्याङ्कको ब्याज घटाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री र अर्थमन्त्रीले ब्याजदर घटाउने प्रस्ट्याउनुभयो। ब्याजदर महँगो हुनाले व्यावसायिक गतिविधि अगाडि बढ्न अप्ठ्यारो भएको र यसमा सरकारवाला पक्षसँग छलफल गर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। तर हिजो नै पत्रकार सम्मेलन आयोजना गरी राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याजदर घट्दो अवस्थामै रहेको दावी गर्नुभयो। समग्र तरलताको अवस्थाले ब्याजदर निर्धारण हुने, 2046 सालदेखि राष्ट्र ब्याङ्कले ब्याजदरलाई बजारमा स्वतन्त्र छाडेको, ब्याजदर बढी हुँदा निक्षेपकर्तालाई फाइदा हुने र ब्याजदर बढ्दैमा ब्याङ्कले धेरै नाफा नकमाउने गभर्नरको टिप्पणी छ। प्रधानमन्त्री दाहाल र अर्थमन्त्री महतले भने अर्थतन्त्र सुधारका लागि ब्याजदर घटाउनु पर्ने भन्दै टिप्पणी गर्नुभएको थियो। तरलता, राजस्व र रेमिट्यान्समा सुधार ल्याउन सरकारले प्रयास गरेको दाहालले बताउनुभयो। ब्याजदर कम गर्ने र राजस्व संकलन बढाउने बारे सरकारका निकायसँग घनीभूत छलफल भइरहेको उहाँको भनाइ छ। राष्ट्र ब्याङ्कको कडा मौद्रिक नीतिका कारण पनि ब्याजदर महँगो भएको र यसले अहिले व्यवसायीले घाटामा व्यवसाय गर्नु परेको अर्थमन्त्री महतले बताउनुभयो।
नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो पटक एकजनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार वीर अस्पतालमा उपचारत 70 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार ती महिला मधुमेह र फोक्सो सम्बन्धी समस्याबाट पीडित थिए। यसअघि पुस 23 गते नेपालमा कोरोनाबाट एकजनाको मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो पटक थप 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2436 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। हिजो 48 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ।
सरकारले आयातित र स्वदेशमा उत्पादित तरकारी एवं खाद्य पदार्थमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद अन्तर्गत विषयगत समितिको प्रस्तावमा हिजो मन्त्रीपरिषद बैठकले जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको हो। यसअघि सरकारले 2077 सालमा स्याउ, केरा, करेला, भान्टा, बन्दा, गोभी, भिन्डी, आलु र टमाटरमा मात्र विषादीको अधिकतम सीमा तोक्न खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश स्वीकृत गरेको थियो। अब भने आयातित एवं स्वदेशी सबै तरकारी र खाद्यान्नको विषादी सीमा तोकिने भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री वेदुराम भूषालले कान्तिपुरसँग भन्नुभयो, आयातित र स्वदेशमा उत्पादित खाद्य पदार्थमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषय आलोचित बनेको थियो। विगतमा मन्त्रीपरिषदबाट फिर्ता भएर आलोचित बन्यो। विषयगत समितिमा छिटो प्रस्ताव अघि बढाउँ भन्ने छलफल भयो। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको हो। विषयगत समितिमा उपप्रधान अथवा अर्थमन्त्री संयोजक हुन्छन्। सम्बन्धित कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, पर्यटन लगायत मन्त्री, राष्ट्रिय योजना आयोग र मन्त्रालयका सचिव सदस्य हुन्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रेमिटेन्स आप्रवाह निरन्तर वृद्धि भएको र आयात केही मात्रामा घटेपछि अर्थतन्त्रका बाह्य सूचकमा सुधार देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्मको वित्तीय विवरण अनुसार मासिक औसत 99 अर्ब 25 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारको संख्या बढेकाले रेमिटेन्समा सुधार देखिएको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। विदेशी मुद्रा आर्जनको अर्को क्षेत्र प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भने निरन्तर घटिरहेको छ। बाह्य क्षेत्रका अनेक सूचकमा सुधार देखिँदा प्रत्यक्ष वैदेशिक लगानी भने घटेको हो। चालु आर्थिक वर्षको फागुनसम्म जम्मा 1 अर्ब 17 करोड रुपियाँ बराबर मात्रै प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। फागुन मसान्तसम्म शोधनान्तर स्थिति 1 खर्ब 48 अर्ब 11 करोडले बचतमा छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका शक्तिशाली राष्ट्र G20 को बैठक कश्मीर क्षेत्रमा गर्ने भारतको निर्णयप्रति पाकिस्तानले आपत्ति जनाएको छ। भारत प्रशासित काश्मीरले श्रीनगरमा आगामी मे 22 देखि 24 सम्म G20 पर्यटन कार्यशाला बैठक गर्ने दिल्लीले निर्णय गरेको हो। पाकिस्तानले श्रीनगरमा अन्तर्राष्ट्रिय सम्मेलन जम्मू काश्मीरमा गर्नुले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको प्रस्तावना, राष्ट्रसंघको घोषणापत्र र अन्तर्राष्ट्रिय कानूनको उल्लंघन भएको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय रूपमा 70 वर्षदेखि विवादास्पद क्षेत्रमा कार्यक्रमको आयोजनाको पाकिस्तानले चर्को विरोध गरेको हो। दुई मुलुकबीच काश्मीरकै विषयमा हिंसा हुने गरेको छ। काश्मीर भूभागकै कारण दुई मुलुकबीच 3 पटकसम्म युद्ध भएको छ। 4 वर्ष अघि भारतको नरेन्द्र मोदी सरकारले काश्मीरको स्वायत्तता हटाएको थियो। मानवाधिकारको रक्षामा अडान लिने पश्चिमा मुलुकहरूले श्रीनगरको सम्मेलनमा सहभागी हुने निर्णयप्रति पनि इस्लामाबादले चर्को आलोचना गरेको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र इन्टर मिलान विजयी भएका छन्। घरेलु मैदान इतिहाद स्टेडियममा म्यान सिटीले बायर्न म्युनिकलाई 3-0 ले हरायो। म्यान सिटीको जितमा खेलको 27औं मिनटमा रोड्रीले गोल गरे। 70औं मिनटमा बर्नार्डो सिल्भाले अग्रता दोब्बर बनाएको खेलको 76औं मिनटमा इर्लिङ हालान्डले एक गोल थप्दै म्यान सिटीलाई जित दिलाए। यो सँगै 6 खेलबाट 14 अङ्क जोडेको म्यान सिटी समूह जीको शीर्ष स्थानमा छ। समूह सीको शीर्ष स्थानमा रहेको बायर्न म्युनिकको समान खेलबाट 18 अङ्क छ। यस्तै गैराती भएको अर्को खेलमा इन्टर मिलानले बेन्फिकालाई 2-0 हराएको छ। इन्टरको जितमा निकोलो बलेराले खेलको 51औं तथा रोमेलु लुकाकुले 82औं मिनटमा गोल गरे। समूह सीमा रहेको इन्टर 10 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै समूह एचको शीर्ष स्थानमा रहेको बेन्फिकाको 14 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरै साँझ 6:26 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।